सहकारी प्रकरणमा एकपछि अर्को नेताहरू मुछिन थालेका छन्। शक्ति र सत्ताको आडमा उनीहरूले सर्वसाधारणको रकम अपचलन गरेका तथ्यहरू र प्रमाणहरू बाहिरिँदैछन्। कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने नामक सहकारी ठगका रूपमा चिनिएका थिए। अहिले बिस्तारै अन्य नेताहरू पनि सहकारी ठगका रूपमा चिनिन थालेका छन्। नेपाली कंग्रेस उपसभापति धनराज गुरुङ, नेकपा एमाले सांसद ऋषिकेश पोखरेल लगायतका केही नेताहरू अहिले सहकारी ठगको सूचीमा छन्। एक रिपोर्ट।
कुनै समय नेपाली कांग्रेसको नजरमा रवि लामिछाने एक नम्बर सहकारी ठग थिए। उनको विरुद्धमा तथ्य र प्रमाणहरू जुटेपछि उनलाई तह लगाउन कांग्रेसले केसम्म गरेन। महिनौसम्म प्रतिनिधि सभा अवरुद्धदेखि सडकसम्म आयो। तर अहिले कांग्रेस उपसभापति धनराज गुरुङ सहकारीमा मुछिएको तथ्य र प्रमाणहरू बाहिरिएका छन्, तर पार्टी र पार्टीका नेताहरू अहिले पनि मौन छन्। मुलुककै सबैभन्दा ठुलो र लोकतान्त्रिक भनिएको पार्टीको यो मौनताले राजनीतिक वृत्तमा ठुलो प्रश्न खडा गरेको छ।
30 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू काङ्ग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै काङ्ग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फसेको हो।
सामान्य मान्छेलाई मालिक बनाउन आएको सहकारीको अवधारणा अहिले दुरुपयोग भइरहेको छ। दुःखजिलो गरेर केही ब्याज पाउने आशमा सर्वसाधारणले जम्मा गरेको रकम अपचलन भइरहेको छ। अपचलनमा सबैभन्दा बढी राजनैतिक पृष्ठभूमिका व्यक्तिहरू संलग्न छन्। शक्ति र पहुँचको बलमा सामान्य मान्छेको रकम अपचलन गरेका ती व्यक्तिहरू अहिलेसम्म कानुनी दायरामा आउन सकेका छैनन्। सिङ्गो राज्यको शक्ति नै परिचालन गर्दा पनि उनीहरू ऐस आरामको जिन्दगी बिताइरहेका छन्। सहकारीमा जम्मा गरेको रकम अपचलन भएपछि पीडितहरूको बिल्लीबाट भएको छ। उनीहरू राज्यलाई गुहार्न बेला बखत सडकमा आउने गरेका छन्, तर राज्यले अहिलेसम्म उनीहरूको आवाज सुन्न सकिरहेको छैन। अहिलेसम्म राज्यले देखिने गरी गरेको त्यही सहकारी विशेष छानबिन समिति गठन मात्रै हो। यसको अलावा अन्य काम राज्यको तर्फबाट हुन सकेका छैनन्। पीडितलाई न्याय दिने विषयमा राज्य नै चुकिरहेको छ। सहकारीको रकम ठग्नेहरू कुनै न कुनै रूपमा शक्ति र पहुँचमै छन्। शक्ति केन्द्रको दबाव र प्रभावका कारण उनीहरू खुलमखुल्ला हिँडिरहेका छन्। यही अवस्थामा एकपछि अर्को गरी सहकारी ठगमा नेताहरूकै नाम सार्वजनिक भइरहेका छन्। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, डिपी अर्याल, कविन्द्र बुर्लाकोटी सहित अन्य नेताहरू यसमा तानिएका थिए। अहिले अन्य नेताहरू पनि तानिएका छन्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले सांसद ऋषिकेश पोखरेल लगायतका नेताहरू सहकारी घोटालामा संलग्न भएको तथ्य प्रमाणहरू सार्वजनिक भइरहेका छन्। एमाले, काङ्ग्रेस र रासोपा मात्रै होइन, माओवादी केन्द्रका नेताहरू पनि अछुत छैनन्। उपमहासचिव शक्ति बस्नेत, विद्यार्थी नेता दिपेश पुन पनि सहकारी ठगको सूचीमा छन्। यही विषयमा सत्य तथ्य अनुसन्धानका लागि गठित सहकारी छानबिन समितिले कस्तो प्रतिवेदन बुझाउने हो? समितिको प्रतिवेदन र राज्यले लिने एक्सन कस्तो हुन्छ? सर्वसाधारणको रकम हिनामिना गरेर आफू हाइफाई गर्ने रवि लामिछाने, धनराज गुरुङ सहितका नेतालाई कारबाही हुन्छ कि हुँदैन, त्यो हेर्न बाँकी नै छ।
कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नचढियोस्, निर्दोषहरू नपरुन्, कोही पनि दोषी नउम्कियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर तपाईँहरूको निष्कर्षहरू आउन्।
रविलाई जेलै पठाउने खालको अवस्था पो सिर्जना हुन्छ कि भन्ने खालको परिस्थिति विकास भइरहेको बेलामा ठ्याक्क अर्को काण्ड आइसकेपछि अब यो केस अब सेलाएको चाहिँ पक्कै हो। किन परिस्थिति अब रविको हिजोको अभिव्यक्ति भाषणहरू अनि त्यसपछि अरू पार्टी राष्ट्रसभाकै अब अभिव्यक्ति पनि फरक आइसकेको छ। अब तिमीहरूले मलाई भड्खालोमा हाल्न खोज्थ्यौ, आफै पर्यो अब, किनभने रविको त अब 1.5-2 करोड कतिको हिसाब थियो, अब यो त निकै 15 करोड कति भन्दैछन्, अर्को पनि फेरि 12 करोडको आइरहेछ एमालेका ऋषिकेश पोखरेल होइन लेखा छ। अहिले भर्खर इन्टरभ्यू सुनेको थिएँ मैले टेलिभिजनमा, त जवाफ दिनुपर्ने अवस्था त आयो नि। अब
नेपालमा शक्ति र पहुँचको बलमा कानुन नै मिचेर अघि बढ्ने परम्परा हाबी हुँदै गएको छ। जबसम्म यो परम्परा हाबी हुँदै जान्छ तबसम्म सामान्य मान्छेले भोग्ने भनेको यस्तै शास्ति मात्र हो। राज्यले जुन दिन शक्ति र पहुँचको भर्याङ तोड्दैन त्यहीसम्म यस्तै गतिविधि हाबी भइरहनेछन्। अब सोच्ने बेला भयो। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, बागमती HD television, Kathmandu.